आपको इधर बाघ दिखेगा, बाघ। Be careful guys, देखिए त्रिविम लड़ रहा है।
नेपाली बाबु, made in Nepal.
Hello everyone, सबैलाई गुड मर्निङ एन्ड नमस्ते। आज हाम्रो शिवपुरीमा, शिवपुरी नेसनल पार्कमा चाहिँ हाइकिङ प्लान गरेका छौँ। त्यसैको लागि म जाँदैछु। यो लाइट राख्ने काम कसको हो? मलाई चाहिँ ठिक लागेन है। लाइटको पनि ओभर युज भयो होइन। अर्को भनेको चाहिँ यस्तो बर्डहरूको लागि, इन्सेक्टहरूको लागि पनि यो नेगेटिभ इम्प्याक्ट पार्छ। अनि अर्को भनेको नेपालले चाहिँ इन्डियादेखि इम्पोर्ट गर्छ नि त, यो बेलामा, यो सिजनमा चाहिँ इन्डियादेखि चाहिँ इम्पोर्ट गर्छ। त्यो कारणले गर्दाखेरि अब यस्तो अन्नेसेसरी काममा चाहिँ लाइट अथवा चाहिँ करेन्ट युज हुन्छ भने यसले त हामीलाई नै घाटा पारेको छ त।
मोबाइल रिसाउँदैन। मलाई त दुःख दिइहाल्छ, दुःख दिइहाल्छ।
यो सबै चाहिँ राष्ट्रिय निकुञ्जभित्र निषेधित गरिएको कार्यहरू, जुन कुराहरू चाहिँ हामीले गर्न पाइँदैन, त्यो सबै चाहिँ यहाँ यसरी लिस्टिङ गरिएको छ। अनि सबैले चाहिँ यो कुराहरू, जति पनि कुराहरू हुन्छ, यो पढेर राम्रोसँग बुझेर चाहिँ आउनु होला, नत्र भने तपाईँहरू नै समस्यामा पर्न सक्नुहुन्छ। नेसनल पार्कभित्र जाँदाखेरि चाहिँ त्यहाँको चराहरू चुरुङ्गीहरूको साउन्ड आवाज सुनिराखिएको हुन्छ नि त। त्यो भएर चाहिँ निकुञ्जभित्र जानुभन्दा पहिला चाहिँ यसरी लिस्टहरू हेरेर अनि अथवा चाहिँ तपाईँहरूले क्याप्चर गरेर फोटो भिडियो क्याप्चर गरेर चाहिँ जाँदाखेरि चाहिँ तपाईँहरूलाई सबैलाई चाहिँ आइडेन्टिफाई गर्न सजिलो हुन्छ र स्पेसिसहरू चिनिसके पछाडि हेर्नुको पनि मजा बेग्लै हुन्छ। त्यहाँ चाहिँ एउटा सही चरा आइदियो है। नेपाली सिटिजनहरूको लागि चाहिँ इच पर्सन 100 रुपिस चाहिँ यहाँको इन्ट्री फी लाग्दो रहेछ। अनि अर्को कुरा मैले सबैलाई भन्ने भनेको चाहिँ धेरै जसो ग्रुपमा अनि ट्रेकिङ गर्ने मान्छेहरू धेरै हुनुहुन्छ। सो सबैलाई चाहिँ यहाँको बेसिक रुल्सहरू अनि जङ्गलभित्र के गर्नुहुन्छ, के गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ थाहा हुनुपर्छ। अनि हाम्रो ग्रुप चाहिँ यता छ है अगाडि। यो चराहरूको साउन्डलाई पनि नोटिस गर्नु है। अब यहाँ चाहिँ खासै त्यस्तो डिस्टर्ब इन्भाइरोमेन्ट छैन, त्यो कारणले गर्दाखेरि अनि हामी मर्निङमा पनि भएको कारणले गर्दाखेरि होला, एकदमै चराहरूको साउन्ड सुनिराखेको छ।
टूट न जाए सपने, मैं डरता हूँ, निस दिन सपनों में देखा करता हूँ। नैना कजरारे मतवारे ये इशारे, खाली दर्पण था ये मन मेरा, बस गया रूप इसमें तेरा। कोरा कागज था ये मन मेरा, लिख लिया नाम इस पे तेरा।
भिज्यो, भिज्यो।
स्याम्पू छैन।
स्याम्पू थियो के? त्यो ब्यागै ल्याएन आज स्याम्पूवाला। तिम्रो कपडा भिजिहाल्यो।
Okay everyone.
ए साली कस्तो
यो बिचको दिमाग निकालिदिन्छु मैले।
फिल्टर गरेर त।
यार, यस्तो जन्तीमा नि कहिले आउनु नपरोस्।
On the hike, ORS is mandatory.
ठिक छ।
कति मजा छ। तोले ये दिल शाम ढल तो ले जरा, ये दिल संभल तो ले जरा, मैं थोड़ी देर जी तो लूं, नशे के घूंट पी तो लूं। अभी तो कुछ कहा नहीं, अभी तो कुछ सुना नहीं, अभी ना जाओ छोड़ कर, ये दिल अभी भरा नहीं।
यसको साउन्डले बर्डको चिर्पिङ साउन्ड कति डिस्टर्ब हुन्छ। केटा हो, सर्टकट गुल्टेला नि। हो, यस्तो उकालोबाट चढेको भिडियो।
नेपाली made in Nepal.
बाबु, Nepali.
National पार्कभित्र आइराख्दाखेरि यो किसिमको काम चाहिँ, फोहोर फाल्ने काम चाहिँ नगर्दा राम्रो। सो जहिले पनि जङ्गलमा जाँदाखेरि जुन कुराहरू लगिन्छ त्यो कुराहरू चाहिँ हामीले रिटर्न ल्याउनुपर्छ। कन्ज्युम गर्ने कुराहरू त कन्ज्युम गर्नु पऱ्यो, बाँकी कुरा चाहिँ रिटर्न ल्याउनुपर्छ। अनि वाइल्ड लाइफहरूलाई चाहिँ डिस्टर्ब गर्नु भएन। अब धेरै ग्रुप ठुलो भयो भने त it's maybe हल्का हल्का बोल्दै जाँदा पनि डिस्टर्ब हुन्छ, तर इन्टेन्सनली चाहिँ गर्नु भएन।
म त हराइ नि देख्छ होला यार।
कस्तो राम्रो फोटो आउँदो रहेछ।
कसको हो र?
फ्रस्ट बाइट हुन्छ यार यहाँ त। के हुन्छ? फ्रस्ट बाइट हुन्छ, खुट्टै औँला निस्किन्छ।
चस्मा, चस्मा फुकाला नि, चस्मा एकचोटि।
चस्मा फुकाल्ने?
चस्मा फुकालेर कस्तो आउँदैछ पनि अर्कै मान्छे देखिन्छ कि।
पानी छेप्ने छेप्नु नगर्ने।
अरे, बिरामी भयो भने मलाई स्याउ।
तिम्रो हो यो?
भिजोस् न बरु, केही हुन्न। हो। अलि हान माथि, माथि। यहाँ होइन के डाइरेक्ट।
अहिले चाहिँ अब हाफवेमा चाहिँ आइपुगेका छौँ अनि जाँदैछौँ। गुराँसहरू चाहिँ फुलिराखेको छ। मस्त बाटो चाहिँ एकदमै दामी छ है।
कस्तो लागिरहेछ यत्रो बाटो उल्टो हिँडे पछाडि?
बरु दुःख लागिरहेछ, बरु उतै बाटो
कहाँ दाइ, हामीलाई त डह्रो दुःख लागिरहेछ।
ठिकै छ।
हो र?
भन्देऊ न, त्यसरी भन्देऊ न यार।
चस्मा चाहिँ सही सुहाउने रहेछ हो हाम्रो शङ्करजीलाई।
हजुर।
चस्मा त कस्तो सुहाउने रहेछ।
राम्रो हो कि चस्मा राम्रो हो कि?
चस्मा पनि राम्रो, मान्छे पनि राम्रो,
क्यामेराम्यान पो राम्रो हो कि तपाईँको नजर पो राम्रो हो कि?
सबै कुरा राम्रो। हामी चाहिँ अब माथिसम्मै पुगिएन, किनभने आज पानी पर्छ जस्तो पनि भएको छ। अनि त्यसो हामी चाहिँ कन्फ्युज भयो कि रुटमा अलिक कन्फ्युज भयो। यहाँ रुटहरू जति पनि छ, अनि एउटा राम्रो स्पोट पाइयो बस्नको लागि, खाजा खानको लागि।
अर्को फेर्नु पर्दैन।
अल्छी नम्बर 1।
म लुगा लगाउँदाखेरि नि
Oh my God.
हो क्या?
राति सुत्ने बेलै।
आइरहेछ।
ए पछाडिबाट हो। ल ल ल, यो म्यान भर्सेस वाइल्डको सुटिङ भइरहेछ। आपको इधर बाघ दिखेगा, बाघ। Be careful guys, देखिए त्रिविम लड़ रहा है, उसे मैं पकड़ रहा हूँ।
यार अब रिटर्निङ नै गाह्रो हुन्छ।
हामी चाहिँ फर्किँदा अब रङ रुटबाट आए पनि सही सही ठाउँमा आइपुगेका छौँ। विष्णुद्वार है मातृका?
विष्णुद्वारको मुख्य मन्दिर क्या।
ए सही हो, विष्णुद्वारको मुख्य मन्दिर है।
विष्णुद्वार।
त्यहाँभित्र पनि देखाउँछु म।
यहाँबाट जाने ठाउँ अनि
ल बोर्ड चाहिँ यसरी नै लिएर फर्किनु पर्यो है।
नेपाली।
सरकार यतिकै जाँदै फोन म बसिहाल्छु।
ऊ जान्छन्।
अब हामी जान ला बाहिर।
केही छ, कस्तो भयो तिमीलाई आजको ट्रिप, केही भन्नु छ?
बिन्दास भयो होइन, अलि मौसमले पनि अब हामीलाई धोका दिन थालेछ घर जाँदाखेरि।
ओके,
अनि एकदम हाइटमा पुग्न सकेन किनकि अब पहिलोचोटि थियो, पहिलो प्रयास।
फाइनल्ली हामी
हामी टाढाबाट पनि आएछौँ।
ठिक छ।
जस्ट enjoyment, धेरै राम्रो इन्जोयमेन्ट भयो कि यस्तो हुनैपर्छ क्या साथीहरू, एकअर्का एक कोलाबरेट हुनुपर्छ, फ्यामिलीहरू हुनुपर्छ, नेचरसँग घुलमिल हुनुपर्छ।
Okay okay, nice nice. ल, this is all for today. Thank you very much everyone.